धर्म छैन, के नैतिकता छैन, मानवीयता छैन। तपाईँ अथवा कुनै पनि पात्रले खुलेआम बलात्कार गर्दै हिँड्ने अनि आज 8औं 10औं वर्षपछि उसले चाहिँ मेरो हदम्याद सकिएको अवस्था छ, कानुनबाट म सुरक्षित भनेर त्यस्तो अनुमति दिलाउने कानुन संशोधन हुनुपर्छ।
सुस्मिताले न्याय पाउनुपर्छ। हामी महिलाहरू मात्रै धेरै उपस्थिति छ यहाँ, पुरुषहरू पनि आउनु भएको छ, सहयोग गर्नुभएको छ। यसमा पनि राज्यले जुन निकाय हुन्छ, राज्यको मेन निकायले नै सहयोग गर्नुपर्छ।
सुस्मितासँग अहिले मेरो कुरा भएको छैन। यो प्रोटेस्ट सकेपछि चाहिँ म उहाँसँग भेट्न जाने पनि भनेको छु। यो कुरालाई त हामीले संविधानमा पनि लेख्नुपर्छ कि एक वर्षपछि पनि कोही कुनै पीडामा होला, कसैले भन्न नसकेला, कुनै केही टर्चरहरू हुनसक्छ, त्यो कारणले पनि त सम्बन्धित निकायमा जान नसकेको हुनसक्छ।
वातावरण सहज छैन नेपालको यो लोकतन्त्रले हामीलाई त्यो खालको वातावरण दिएको छैन, जबकि नारीहरू स्वतन्त्र रूपले ममाथि पर्यो अन्याय पर्यो, मलाई न्याय दिनुपर्छ भन्ने खालको सहज वातावरण बनाउन नसकेको कारणले त्यो वातावरण बनाउनु पर्ने चाहिँ त्यस्ता तह र ओहदामा बसेका व्यक्तिले पनि त्यो वातावरण बनाउनुपर्छ।
सुस्मिता रेग्मीका लागि कुराकानीका लागि हामीसँग हुनुहुन्छ चर्चित अधिवक्ता सञ्जय राज अधिकारी हुनुहुन्छ।
अहिले तत्काल रूपमा चाहिँ एउटा कानुनको हदम्यादको कारणले गर्दा यो मुद्दालाई के हुन्छ भनेर सबैको चासोको विषय हो। अन्य कुरामा कुनै पनि कमजोरी छैन, उहाँमाथि पीडा दिएकै हो भन्ने कुरा उहाँको सबै कुराहरूबाट पुष्टि भइसकेको छ। मात्रै हदम्यादलाई कसरी आधार बनाएर हदम्याद कसरी कायम गरेर मुद्दा अगाडि बढाउने भन्ने विषयमा मात्रै कुरा हो यो।
आफ्नो श्रीमती होस् अथवा आफ्नो गर्लफ्रेन्ड होस्, जोसुकै होस्, अपरिचित मान्छे होस् कि जोसुकै, नो मिन्स नो। कसैले पनि हामीलाई नराम्रो तरिकाले हेर्न पाउँदैन, छुन पाउँदैन र जोसुकै नै भए पनि नो मिन्स नो, यही कुरा बुझ्नुपर्छ हामी।
म एउटा एडभोकेट पनि भएको कारणले गर्दाखेरि उहाँको लागि फ्रीमा न्याय दिलाउनको लागि के गर्नुपर्छ त्यसको लागि म तयार छु।
तर अहिलेसम्म केही अत्तो पत्तो छैन उहाँकै बारेमा, अलिकति कानुन पनि बलियो छैन र हामी पनि आफ्नो ठाउँबाट सशक्त भएर उठ्नुपर्छ।
हजुरलाई स्वागत छ।
हजुर नमस्ते, म चाहिँ पूजा राणा। आज हामी यहाँ देखिसक्नु भएको छ माइतीघर मण्डलामा हामी हरेक पटक यहाँ आउनुपर्छ, कुनै युवतीको लागि, कुनै चेलीको लागि, कहिले बलात्कार, कहिले हत्या, कहिले के को लागि। आज चाहिँ हामी यहाँ छौँ सुस्मिताको लागि, जुन सबै ठाउँ सबैजनाले देखिसक्नु भएको छ, न्युजहरू पनि भाइरल भइसकेको छ। अनि हिजो बालुवाटारमा गर्नुभएको थियो अरू ग्रुपले भने आज हामी यहाँ आएका छौँ साथ सहयोग समर्थन नेपाल संस्थादेखि। र आज हामीले यहाँ जुन भर्खरै सुरु हुँदैछ, हाम्रो आएको त धेरै समय भइसक्यो र हामीले यहाँ आउनको विशेष कारण नै दबाब दिनको लागि सम्बन्धित निकायमा र जो रेपिस्ट भनेर कहलाउनु भएको छ उहाँलाई छिटोभन्दा छिटो सजाय होस्। सुस्मिताले 8 वर्षसम्म कति धेरै पीडा सहेर बस्नु भएको थियो। म आफै पर्सनली उहाँसँग एट्याच भएको छु, उहाँसँग कुरा गरेको छु, उहाँले कति धेरै मसँग पीडा भएको छ, म प्रोटेस्टमा आउन सक्दिनँ भन्नुभयो। उहाँले एक दुई दिन यो प्रोटेस्ट अझै लम्बिँदै गयो भने हामीले उहाँलाई पनि लिनेछौँ, किन धेरै नै पीडामा हुनुहुन्छ। सम्बन्धित निकायले सुनोस्, सबै यो जति पनि आवाज उठेको छ पछाडि सम्बन्धित निकायसम्म पुगोस् र म पनि सुस्मिता हुन सक्छु, भोलिको दिनमा अर्को मान्छे पनि सुस्मिता हुन सक्छ। सबैजना चाहिँ हामी नारी कहिले सुरक्षित हुने त? हामी नारी के सुरक्षित कहिले पनि नहुने, सधैँ हामी माइतीघर मण्डलामा आएर सधैँ आवाज लगाउनु पर्ने। सरकारले चाहिँ नारीको लागि सुरक्षा र विशेष गरी सुस्मिताको लागि चाहिँ छिटोभन्दा छिटो उहाँको जति पनि दोषीहरू हुनुहुन्छ सबैजनालाई कारवाही गरोस्। Thank you so much.
भनेपछि यो कारवाही हुने सम्भावना त कानुन अनुसार नदेखिने देखियो। हदम्यादले गर्दाखेरि एक वर्षको हदम्याद रहेको छ। अब यसमा तपाईँहरूले कस्तो खालको दबाब दिनुहुन्छ? यदि उहाँले न्याय पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हदम्यादको चाहिँ कुरा यो पक्कै पनि संशोधन हुनुपर्छ, किनकि हिजो मैले न्युज सुने अनुसार चाहिँ उहाँको केस फाइल भयो भन्ने सुनेको थिएँ, तर सुस्मितासँग अहिले मेरो कुरा भएको छैन। यो प्रोटेस्ट सकेपछि चाहिँ म उहाँसँग भेट्न जाने पनि भनेको छु। यो कुरालाई त हामीले संविधानमा पनि लेख्नुपर्छ कि एक वर्षपछि पनि कोही कुनै पीडामा होला, कसैले भन्न नसकेला, कुनै केही टर्चरहरू हुनसक्छ, त्यो कारणले पनि त सम्बन्धित निकायमा जान नसकेको हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि सजाय पाउनै पर्छ, जो पनि दोषी हुनुहुन्छ उहाँले चाहिँ सजाय पाउनै पर्छ र पाउनु पर्छ नै भने हामी यसरी नै यहाँ यसरी नै आउनेछौँ।
तपाईँ निरन्तर आन्दोलन गर्नुहुन्छ यदि दोषीले चाहिँ कारबाहीको दायरामा पुगेन भने?
दोषीले कारवाही नपाउँदासम्म, दोषीले जहिलेसम्म कारवाही पाउनु न, हामी यहाँ आएर यसरी नै आवाज उठाउनेछौँ। यो आवाजले पक्कै पनि केही परिवर्तन गर्नेछ। भोलिको दिनमा सुस्मिताको ठाउँमा अरू मान्छे कोही पनि हुन नपरोस् र सुस्मिताले चाहिँ पक्कै पनि न्याय पाउनै पर्छ।
भनेपछि नेपालमा यो खालको बलात्कारको घटनाहरू, यो खालको चाहिँ अवस्थाहरू किन आइपर्यो होला? एकपछि अर्को गर्दै आइरहेको छ होइन?
यो त एउटा मैले कानुनलाई नै दोष दिन्छु होइन, किनकि कानुन अलिकति बलियो भएन। आज सुस्मिता मात्रै होइन, हिजोको दिनमा कति धेरै हुनुहुन्छ चेली।
तपाईँहरूलाई स्वागत छ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ अनामनगर।
हजुरको परिचयसहित भनिदिनुहोस् न।
मेरो नाम पूजा।
हजुर, खास गरी यो सुस्मिता रेग्मीको विषयले आज चाहिँ अलिकता देशव्यापी रूपमा चाहिँ एउटा आन्दोलन बढिरहेको छ, योलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
मेरो नाम समीक्षा।
उहाँले न्याय पाउनु होला त?
अब अपराधीले न्याय त पाउनै पर्छ होइन, पाउनुहुन्न भने पनि जसरी पनि न्याय दिलाउनकै लागि भनेर हामी आन्दोलनमा आएको हो। यदि एउटा गर्ल्सले नो भन्छ भने it means no, no means no के अब हुँदैन भनेपछि आफ्नो श्रीमती होस् अथवा आफ्नो गर्लफ्रेन्ड होस्, जोसुकै होस् के, अपरिचित मान्छे होस् कि जोसुकै, नो मिन्स नो।
अलि माथि।
कसैले पनि हामीलाई नराम्रो तरिकाले हेर्न पाउँदैन, छुन पाउँदैन र जोसुकै नै भए पनि नो मिन्स नो, यही कुरा बुझ्नुपर्छ। हामी त्यही भएर नै आएको हो। सुस्मिताले न्याय पाउनुपर्छ।
त्यही हो उसले भनेको जस्तै होइन, यहाँ कुनै पनि केटीहरू छैन क्या जसलाई अब म भन्दिनँ लिटरली रेप नभए पनि अरू कुनै किसिमको हेरासमेन्ट हुन्छ नि, एब्युज, भर्बली फिजिकली सबैले हामी सबैले भोगेको हुन्छ क्या। इभन लाइक हुन्छ नि पब्लिक बसमा ग्रोपिङदेखि लिएर हुन्छ नि वर्क प्लेसमा पनि त्यो कमेन्ट्सहरू रिमार्क्सहरू हुन्छ नि, अनि त्यो हामीलाई अनकम्फर्टेबल लाग्ने टचहरू हरेक ठाउँमा भइरहेको हुन्छ। अनि सुस्मिताको स्टोरी सुनेपछि चाहिँ यस्तो भयो कि यत्रो वर्षसम्म उसले कसरी सहेर बस्यो होला भनेर अहिले स्ट्रङ भएर उसले बोलेको छ। सो सबैजना मिलेर उसलाई चाहिँ न्याय चाहिँ हामीले दिलाउनै पर्छ। हामी सपोर्ट एकदम सकेसम्म हामी गर्ने कोसिस गरिरहेछौँ होइन, हामीले अरू के गर्न सक्छौँ।
यसमा अब हामी महिलाहरू मात्रै धेरै उपस्थिति छ, यहाँ पुरुषहरू पनि आउनु भएको छ, सहयोग गर्नुभएको छ। यसमा पनि राज्यले जुन निकाय हुन्छ, राज्यको मेन निकायले नै सहयोग गर्नुपर्छ अपराधीहरूको बारेमा। अब कति धेरै अपराधीहरू लुकेर बसिरहेछन्, कति हामी लाजले पनि बोल्दैनौँ, हाम्रो इज्जत जान्छ भनेर डरले पनि नबोलिरहेको हुन्छौँ। अब टच गर्नु मात्रै हेरास पनि होइन, कसैको नजर पनि हेरासमेन्ट गर्ने खालको हुन्छ, त्यो पनि एकदमै यहीबाट जागरुक हुनुपर्छ हामीलाई। हामीमा पनि कहिलेकाहीँ त्यस्तो भाव हुनसक्छ, यहीबाट हामी चाहिँ अब लुकेर बस्नुहुन्न भनेर हामी यहाँ सहभागी भयो। सुस्मितालाई न्याय दिनु सायदै हामी सक्सेस हुन सक्छौँ है।
हवस्, धन्यवाद। के भन्नुहुन्छ यो विषयमा?
हामी चाहिँ अहिले चाहिँ यो माइतीघर मण्डलामा छौँ होइन, जुन चाहिँ यो बलात्कारीको केसलाई लिएर होइन, विगतको घटनालाई हेर्ने हो भने पनि होइन, हामीले अहिलेसम्म पनि हामीले के भन्छ त्यस्तो न्याय चाहिँ पाएको छैन होइन, पाएको नै छैनौँ, छैन भन्दा नि पाएको नै छैनौँ क्या होइन। कति केसेसहरू छ होइन अहिलेसम्म पनि स्टिल। त्यही भएर चाहिँ एउटा ध्यान आकर्षण जाओस् होइन, बोलेर मात्रै पनि हुँदैन, मान्छेले पुरा गर्नुपर्छ। यसरी बलात्कारी चाहिँ यसरी खुल्ला रूपमा हिँडेर अनि बलात्कारी चाहिँ खुद नै के भन्छ आफू दबिएर यसरी एउटा पीडा पनि बाहिर पोख्नलाई यति गाह्रो हुने, 8 वर्षसम्म पीडा लुकाएर राख्ने भनेको यो सानो कुरा होइन। त्यो केवल भोग्ने व्यक्तिलाई मात्रै थाहा छ त्यो कुरा होइन, किनभने हामीलाई अहिले त्यसरी उसको मुखबाट प्रत्यक्ष रूपमा सुन्दाखेरि त हामीलाई यस्तो भएर हामी यसरी आन्दोलनमा जुटिरहेका छौँ भने उसले त्यो 8 वर्षसम्म पीडा कसरी खपिरहेको होला। यदि उस्तै विक मान्छे भइदिएको भए सायद सुसाइड गरिसक्थ्यो होला होइन, र अर्को नारी पनि हामीले गुमाउनु पर्थ्यो होला विगतको कुराहरूलाई हेर्ने हो भने। तर उसले एउटा आत्म के भन्छ ऊहरूलाई चाहिँ भनौँ न एउटा ऊहरूलाई चाहिँ प्रेरणाहरूलाई चाहिँ उगटेर चाहिँ आफैले सेल्फ लडेर चाहिँ होइन यतिकोमा आएर एउटा सामाजिक सञ्जालमा बोल्नु it's not a joke होइन, एउटा सानो कुरा होइन। सो त्यही भएर चाहिँ सम्बन्धित व्यक्तिकोमा ध्यान आकर्षण जाओस् र यो बोलेर मात्रै हुँदैन, यो चाहिँ गर्नैपर्छ। एउटा न एउटा व्यक्तिलाई चाहिँ बलात्कारीहरूलाई चाहिँ नझुन्डाइकन ह्याङ आउट नगरिकन चाहिँ यो केस चाहिँ होइन यसरी सोसाइटीमा चाहिँ निर्मूल हुनेवाला छैन भनेर म भन्न चाहन्छु। सो त्यही नै हो, न्याय पाओस् बलात्कारीले, बलात्कृत हुने मान्छेले न्याय पाओस् र बलात्कारीलाई चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ हिँड्न नदियोस्। म त्यही नै भन्न चाहन्छु, सरकार बलात्कारीलाई चाहिँ न्याय दे।
हवस् हवस्, धन्यवाद। हजुरलाई स्वागत छ।
धन्यवाद,
यो सुस्मिता रेग्मीको न्यायका लागि तपाईँहरू आउनु भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ? परिचयसहित भनिदिनु न।
नमस्कार। हामी साथ समर्थन नेपाल, त्रिशा नेपाल संस्थाहरूबाट चाहिँ आज यो जुन नेपालको यो लोकतन्त्र गणतन्त्रको यो खालको प्राङ्गणमा देशले मुलुकले एउटा परिवर्तन र उपलब्धि प्राप्त गरिरहेको छ भन्ने खालको चाहिँ अभिव्यक्तिहरू प्रतिनिधित्वहरूले दिइरहेको अवस्थामा पनि हामीले यहाँनिर यस्तो खालको आज घटनाहरूलाई झेल्नु परिरहेको अवस्था छ। त्यसकारण हामी समग्र सङ्घ संस्थाहरू, युवा वर्गहरू चाहिँ विशेष गरिकन यो अन्यायको निमित्त चाहिँ हामीले चाहिँ न्याय पाउनुपर्छ। यो बलात्कार जस्तो अजन्य अपराधको विरुद्धमा हामी विभिन्न सङ्घ संस्था लगायत युवा साथीहरू सबैजनाले चाहिँ यसको विरुद्धमा चाहिँ यसको आवाज उठाएर यस्ता अन्यायहरूको विरुद्धमा हामी सशक्त रूपमा चाहिँ एक भइकन लाग्नुपर्छ र यस्ता दोषीहरूलाई कारवाही दिनुपर्छ भनेर आज हामी माइतीघर मण्डलामा प्राङ्गणमा हामी धेरै त्यस्ता युवा युवती साथीहरू यो चाहिँ निर्दोषलाई न्याय दिनुपर्छ, यो अन्याय हुनु हुँदैन, बलात्कार चाहिँ अजन्य अपराध हो। आज यो लोकतन्त्र र गणतन्त्रको यो खालको मुहार सम्भारमा आइपुग्दा पनि हामीले चाहिँ सुरक्षा महिला दिदीबहिनीहरूले, हाम्रा आमा महिला दिदीबहिनीहरूले चाहिँ सुरक्षाको अनुभूति गर्न पाइरहेको छैनन्। तर सदनमा अनि सुरक्षा निकायको प्रतिनिधित्वहरूले चाहिँ हामीले देशले चाहिँ सुरक्षाको एउटा चाहिँ मुहार फेरेको छौँ, हामी सार्वजनिक स्थलमा हरेक क्षेत्रहरूमा सुरक्षाको अनुभूति गर्न पाइरहेको छौँ भनेर जुन जसरी अभिव्यक्तिहरू दिइरहेको छन्, त्यसले हामीलाई यथार्थपूर्ण रूपमा चाहिँ पूर्णता दिएको अवस्था छैन। हामी असुरक्षित छन्, हाम्रा दिदीबहिनीहरू असुरक्षित छन् र बलात्कारीलाई चाहिँ फाँसी हुनुपर्छ, सजाय दिनैपर्छ र एउटा सजायको र कानुनको मापदण्डको कारणले अपराधीहरू चाहिँ गलत गर्नबाट त्रसित हुन्छन्। त्यसकारण कानुन पनि संशोधन हुनुपर्यो र अन्यायमा परेको चाहिँ बलात्कारित हुने व्यक्तिले चाहिँ न्याय पाउनु पर्यो भनेर चाहिँ हाम्रो साथ समर्थन नेपाल, त्रिसा नेपाल लगायत यहाँ सम्पूर्ण हाम्रा आदरणीय चाहिँ युवा साथीहरू हुनुहुन्छ, उहाँहरूको सबैको आजको माग छ र यो मागको लागि हामी यहाँ उपस्थित भएका छौँ। मेरो नाम चाहिँ अनिल थापा हो, म त्रिसा नेपाल संस्थाको संस्थापक हो। विशेष गरिकन हामी तपाईँहरूले अहिले एकदमै गम्भीर कुरा हो यो। अहिले 8औं वर्षमा 10औं वर्षपछि पनि एउटा घटेको पुरानो घटना आज चाहिँ यथार्थमय बोल्न सकेको अवस्था छन्। मलाई लाग्छ हरेक त्यस्ता दुर्गम क्षेत्रहरूमा, हरेक चाहिँ सहरी क्षेत्रहरूमा, हरेक प्रत्येक क्षेत्रहरूमा चाहिँ आज यस्ता घटनाहरू अवश्य घटेका होलान्। यी घटनाहरूको विषयमा चाहिँ एउटा चाहिँ महिला दिदीबहिनीले खुलेर चाहिँ आफूले ममाथि यस्तो अत्याचार भयो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। कहाँसम्म छ हाम्रो आधुनिकता, कहाँसम्म छ त हामीले प्राप्त गरेको यो लोकतन्त्र र गणतन्त्र प्रजातन्त्रको यो समय अवधिमा हामीले हाम्रा दिदीबहिनीले त्यो खालको भोगाई भोग्नु परेर आज बोल्न पाउने एउटा चाहिँ वातावरण सहज बन्न सकेको अवस्था छैन भने यो सरकारले, यो राज्यले कुन चाहिँ कानुन र कुन चाहिँ व्यवस्था ल्याएको कारणले चाहिँ आज हाम्रा दिदीबहिनी चेलीबेटीहरूले चाहिँ हामी न्यायिक रूपमा स्वतन्त्र तरिकाले चाहिँ हामी सुरक्षाको अनुभूति गर्ने भन्ने खालको एकदमै यो प्रश्न उठ्छ। यसकारण यो सवालको विषय चाहिँ महिलाको लागि मात्रै होइन कि यो सारा चाहिँ पुरुषहरूको लागि, सारा चाहिँ युवाहरूको लागि पनि आज यो घटनाको विरुद्धमा उभिनुपर्ने विषय बनेको छ। त्यसकारण यस्ता किसिमका घटनाको विषयमा चाहिँ हामी सशक्त रूपमा लाग्नेछौँ। यो अन्यायको विरुद्धमा हामी सधैँ एक हुनुपर्छ। यो कानुन संशोधन हुनुपर्ने हुन्छ। बलात्कार गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय, सकभर फाँसीकै सजाय हुनुपर्छ, किनभने मृत्यु दण्डित कुरा हो, यो चाहिँ अपराध हो। धर्मले पनि त्यही भनेको छ। यसरी चाहिँ नराम्रो कृत्य अथवा यतिसम्मको अजन्य अपराध जसले गर्छन् त्यस्ता व्यक्तिलाई कुनै जन्म लिने खालको यो प्रकृतिले पनि दिँदैन। त्यसकारण म के भन्न चाहन्छु, हाम्रो समग्र समूहको तर्फबाट के भन्न चाहन्छु भने हाम्रा सृष्टिका अथवा भनौँ हाम्रा महिला दिदीबहिनी आदरणीय नारीहरू हुनुहुन्छन्, उहाँहरूमाथि खेलवाड भएको छन्, उहाँहरूको चाहिँ एउटा चाहिँ स्वाभिमानमाथि चाहिँ आँच आएको अवस्था छ। त्यसकारण यो कानुनले नेपालमा चाहिँ एउटा यस्तो आमूल परिवर्तन चाहेको छन् जुन सुरक्षाको साँच्चीकै सुरक्षाको अनुभूति गर्न पाओस् महिला दिदीबहिनीहरूले। आज सडकमा, सार्वजनिक यातायातमा, सार्वजनिक स्थलहरूमा, विभिन्न चाहिँ सरकारी क्षेत्रहरूमा, हरेक हरेक क्षेत्रमा यस्ता घटनाहरू अवश्य घटिरहेको छन्। तर ती नारी, ती आदरणीय नारीहरूले बोल्न सकेको अवस्था छैनन्। आज 8 वर्षपछि एकजना व्यक्ति बोल्नु भएको छ, एकजना नारीको चाहिँ समस्या आज देखिएको छ। कला अनि संस्कृतिको संरक्षण गर्ने, प्रबन्धन गर्ने, नारी सौन्दर्यता भनेर नारीको सौन्दर्यताले एउटा पहिचान दिने र परिचय दिने भनेर त्यस्तो पवित्र कार्यहरू गरिरहने कुरामा पनि भित्रभित्रै यस्ता खालको अनिन्द्य कार्यहरू, अराजक र अपराध कार्यहरू भइरहेको अवस्था हामीले आज 8 वर्षमा प्राप्त गऱ्यौँ। भनाइको अर्थ तपाईँले देख्न सक्नुहुनेछ, आज प्रशासनिक क्षेत्रमा, आज राजनीतिक क्षेत्रमा, आज सदनमा पनि यो घटनाहरू घटिरहन सकेको हुन्छन्। हाम्रा आमा दिदीबहिनी महिलाहरू यसरी आपराधिक कुराहरूमा संलग्न अथवा यस्तो चाहिँ बलात्कारित भइरहेको अवस्थाहरू हुन सक्छन्। सायद वातावरण सहज छैन नेपालको यो लोकतन्त्रले हामीलाई त्यो खालको वातावरण दिएको छैन, जबकि नारीहरू स्वतन्त्र रूपले ममाथि पर्यो अन्याय पर्यो, मलाई न्याय दिनुपर्छ भन्ने खालको सहज वातावरण बन्न नसकेको कारणले त्यो वातावरण बनाउनु पर्ने चाहिँ त्यस्ता तह र ओहदामा बसेका व्यक्तिले पनि त्यो वातावरण बनाउनुपर्छ। र हामीलाई आजको यो अवस्थामा नारी दिदीबहिनीहरूलाई स्वतन्त्रतापूर्वक सार्वजनिक स्थलमा सुरक्षाको अनुभूति हुँदै हिँड्न पाउने, बोल्न पाउने, बाँच्न पाउने अधिकार, स्वाभिमान, सुरक्षा, यी चिजहरूको चाहिँ अधिकार यो राज्यले, यो सरकारले, यो कानुनले दिलाउनै पर्छ। अथवा होइन भने यो परिवर्तनको निम्ति हाम्रो पनि मुलुक हो, हामी युवाहरूको मुलुक हो, हामीले परिवर्तन चाहेको छौँ। यो अन्याय र यो बलात्कारको विरुद्धमा चाहिँ कानुनभन्दा कानुन कडा सजाय बनाएर चाहिँ ती दोषीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो। यसै कारण आज समग्र हामी दिदीबहिनीहरू यहाँ उपस्थित भएर यो अन्यायको विरुद्धमा हामी एक भएका छौँ। समग्र विभिन्न सङ्घ संस्थाका साथीहरू, समग्र युवाहरू, होइन, स्वतन्त्र साथीहरू उपस्थित भएर यो अन्यायको विरुद्धमा उभिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, यस्तो अन्यायको विरुद्धमा राजनीतिक कर्मीहरू बोलोस्, समाज क्षेत्रका हरेक पात्र व्यक्तिहरू बोलोस् भन्ने कुराहरू म चाहिँ अभिव्यक्तिहरू राख्न चाहन्छु। र यसै मिडियाको मार्फतबाट यो अन्यायको चाहिँ घोर भर्सना गर्दै हामीले चाहिँ न्याय प्राप्त गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। हवस् त, नमस्कार।
सुस्मिता रेग्मीले न्याय पाएन भने, अझै पनि न्याय पाएन भने के गर्नुहुन्छ तपाईँहरू?
हामी सशक्त रूपमा आन्दोलनमा उत्रिन्छौँ। दोषीलाई कारवाहीको लागि हामी सर्वोच्च अदालतमा जान्छौँ। आजसम्म न्याय मरेको छैन, किनभने न्याय न्याय छ। दोषी देखिने बलात्कारित हुने व्यक्तिलाई नेपालको संविधानको धाराहरूमा लेखिएको छन्। कसैलाई पनि अजन्य रूपले कुनै पनि महिला नारीलाई चाहिँ त्यसरी बलात्कार गर्ने व्यक्तिलाई सजाय तोकिएको छ। हामी स्पष्टीकरण गर्छौँ, ती दोषीलाई कारवाही कटघेरामा उभाउनलाई पहल गर्छौँ, प्रशासनको साथ लिन्छौँ। हामी त्यो व्यक्तिलाई कटघेरामा उभाएर दोषीलाई कडाभन्दा कडा सजाय दिन्छौँ। र मलाई लाग्छ यो खालको स्वतन्त्र युवा साथीहरू हामी सम्पूर्ण समग्र रूपमा राखेको यो आवाजले त्यस्ता चाहिँ हत्यारा, त्यस्ता चाहिँ बलात्कारीहरू यहाँबाट फुत्केर जान पाउने अवस्था छैन। यसकारण कुनै पनि किमतमा यो तपाईँ हामी सबैले चाहिँ त्यो दोषीलाई कटघेरामा उभाउनु पर्ने नैतिकताको एउटा चाहिँ उत्तरदायित्व र तपाईँहरूमा चाहिँ मर्यादित रूपले तपाईँले वहन गर्नुपर्ने तपाईँ हाम्रो कर्तव्य हो। यसकारण यो कर्तव्यबाट हामी कोही पनि वञ्चित नबनाउँ। पुलिस प्रशासनका साथीहरू समग्र चाहिँ जति पनि चाहिँ त्यसैसँग संलग्नित र त्यसैसँग के अरे न्यायको निम्ति काम गर्ने सबै न्यायकर्मीहरू सबै एक भएर त्यस्ता व्यक्तिलाई चाहिँ छिटोभन्दा छिटो कानुनले सजाय दिनुपर्छ। हामी त्यसैको चाहिँ अभियानमा छौँ। हामी त्यसो व्यक्तिलाई जसरी पनि कानुनको दायरामा ल्याएर राख्छौँ, राख्छौँ, राख्छौँ भन्न चाहन्छु।
हतम्यादले त तपाईँको दोषी त उम्किने सम्भावना देखियो होइन, हतम्यादले गर्दा। अब हतम्यादमा चाहिँ अब संशोधन हुने सम्भावना।
जनस्तरबाट कारवाही हुन्छ, त्यस्ता व्यक्तिलाई कानुनले होइन जनस्तरबाट पनि कारवाही हुन्छ। एउटा बलात्कारीले बलात्कार गरेपछि आज 20औं वर्षपछि मेरो नेपालको कानुनले कानुन दिएन भने नि त्यस्ता व्यक्तिलाई सडकमा हिँड्दा जनस्तरबाट कारवाही हुन्छ, कालो मुसो लगाउन सकिन्छ। के नागरिक नेपालको समुदाय मान्छे मरेको अवस्था छ? नेपालमा के अस्तित्व छैन? के धर्म छैन? के नैतिकता छैन? मानवीयता छैन? तपाईँ अथवा कुनै पनि पात्रले खुलेआम बलात्कार गर्दै हिँड्ने अनि आज 8औं 10औं वर्षपछि उसले चाहिँ मेरो हद म्याद सकिएको अवस्था छ, कानुनबाट म सुरक्षित भनेर त्यस्तो अनुमति दिलाउने कानुन संशोधन हुनुपर्छ। यदि त्यस्ता व्यक्ति यहाँ खुलेआम हिँड्छ भने जुत्तै जुत्ताले हिर्काएर पनि त्यस्ता व्यक्तिलाई जनताले कुट्छन्, जनताले मार्छन्। यसकारण यो निर्दोष हुन सक्दैन। हद म्याद सकिए पनि त्यो हुन सक्दैन। यो कानुन छ, कानुनले दोषीलाई कारबाही गर्नुपर्छ। दोषी ठहरिन्छ भने दोषीलाई कदापि उन्मुक्ति दिन सकिँदैन। हाम्रो गौरवमय नेपालको संविधानलाई चाहिँ को संविधानभन्दा कोही माथि हुन सक्दैन। यसकारण हदम्याद सकिन्छ भने पनि जनस्तरबाट कारबाही हुन्छ। गल्ती गरेको दोषीलाई कानुन संशोधन भएर पनि कारबाही गर्नुपर्ने हुन्छ। यो प्रशासनको तर्फबाट पनि, प्रशासनिक रूपबाट पनि अभिव्यक्ति आएको छ, घटनाको अनुसन्धान भइरहेको छ। हामी दोषीलाई छिटोभन्दा छिटो कटघेरामा ल्याउने प्रयत्नहरू गरिरहेको छन् भनेर भनिरहनु भएको छ। यसकारण गल्ती गरेको हुन्, गल्ती गरिसकेको पुष्टि भइसकेपछि उसले दोषीले कारबाही हुनुपर्छ भन्ने हाम्रो माग राख्न चाहन्छौँ। यति भन्दै हाम्रो अभियानको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
सुस्मिता रेग्मीका लागि कुराकानीका लागि हामीसँग हुनुहुन्छ चर्चित अधिवक्ता सञ्जय राज अधिकारी हुनुहुन्छ। खास गरी यो सुस्मिता रेग्मीको विषयमा आज एकदमै यो खरो रूपमा यो माइतीघरमा आन्दोलन भइरहेको छ, यहाँनिर नारा जुलुस भइरहेको छ। यसै क्रममा चाहिँ अधिवक्तासँग हामीले यसको कानुनी पाटो र अब यो कुरा के हुन्छ त, यो सुस्मिता रेग्मीको कुरा लगभग 8 वर्ष अगाडि चाहिँ यो खालको चाहिँ एउटा उहाँलाई चाहिँ पीडित बनाएको भन्ने चाहिँ बाहिर अहिले विभिन्न सञ्जालहरूमा आएको छ। कानुनी पाटो के हुन्छ सुस्मिता रेग्मीको बारेमा अलिकति बताइदिनुहोस् त सर।
हस्, धन्यवाद। अब यो केसको बारेमा मिडिया मार्फत अब सबै कुराहरू तपाईँहरूले पनि थाहा पाइसक्नुभयो, मैले पनि थाहा पाइसकेँ। अब कानुनी पाटो के भन्दा नि कानुन भनेको अपरिवर्तनीय हुँदैन। यसलाई कानुनलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गर्न त राज्यले सक्छ पनि सक्छ। अब यो प्रस्तुत केसमा चाहिँ अब एउटा यो छानबिन समिति बनेको छ, नेपाल प्रहरी लगायत राज्यको सबै निकायहरू यसमा चनाखो हुनुभएको छ। एउटा छानबिन समिति पनि बनेको छ। छानबिन समितिको प्रतिवेदन आएपछि यसलाई कानुनलाई संशोधन गरेर भए पनि यो मुद्दालाई अगाडि बढाउने कि भन्ने हिसाबले चाहिँ अहिले राज्यका संयन्त्रहरू अगाडि बढेको देख्छु मैले। र अब यसमा कानुनी रूपमा त अब 1 वर्ष हदम्याद भन्छ, बालिग भएको 1 वर्ष, अन्य कुरामा 1 वर्ष भन्छ हाम्रो नेपालको कानुनले। अहिले त्यो कानुन अनुसार यो मुद्दा चलाउन अलिकति अप्ठ्यारो स्थिति सिर्जना भएको देखिएको छ। तर पछि छानबिन भएपछि अब त्यो कानुनै संशोधन गरेर भए पनि अगाडि बढ्ने कि भन्ने राज्यको चासो त्यो विषयमा देखिएको छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ अलिकति गम्भीर कानुनी प्रश्नहरू त धेरै नै आइरहेका छन्। र यसको अब छानबिन समितिको निष्कर्षबाट चाहिँ साँच्चै यो पीडितहरू महिला पीडितै हुन् भन्ने कुरा छानबिन समितिको प्रतिवेदन आएपछि त्यसमा केही उपाय निस्केला, कानुन संशोधन गरेर हुन्छ अथवा अन्य कुनै उपायबाट केही न केही कानुनी बाटो निस्किन सक्छ।
भनेपछि यो हतम्यादको कुरा चाहिँ के हुन्छ खास गरी?
हजुर, यो हदम्याद त हाम्रो कानुनले, मैले अघि भने हाम्रो हदम्याद कानुनले के भन्छ नि, नाबालिगको हकमा बालिग भएको 1 वर्षभित्र उजुरी गरिसक्नुपर्छ।
हदम्यादको विषयमा चाहिँ के हुन्छ? उहाँ हजुर,
अन्य कुरामा काम भए गरेको मितिले 1 वर्षभित्र उजुर दिनुपर्छ, त्यो भित्र भएन भने हदम्याद कानुन लाग्दैन भन्ने कुरा छ। अब त्यो कारणले गर्दा त यो होइन, न्याय त पाउँछन्।
त्यसो भने सुस्मिता रेग्मीले न्याय पाउँदैनन् त्यसो भने यो विषयमा?
अब त्यही मैले अघि नै भनेँ नि त, अब कानुन संशोधन गरेर भए हुन्छ कि के गरेर हुन्छ, अब त्यसमा चाहिँ एउटा न्यायको पाटो त अब अवश्य खुल्छ नै।
हजुर हजुर,
अब न्याय नै नपाउने भन्ने त हुँदैन, न्याय पाउनु पनि पर्छ र दोषीलाई कारवाही पनि हुनुपर्छ, त्यसको लागि एउटा बाटो त अवश्य पनि खुल्छ।
त्यसो भने सुस्मिता रेग्मीको यही विषयले चाहिँ कानुनै संशोधनसम्म जान सक्छ त?
अब यो हदम्यादको विषयमा चाहिँ अब कानुनको विषयमा हदम्यादको विषयमा केही बोल्नुपर्ने अवस्था चाहिँ देखियो यो केसबाट, किनभने पीडित धेरै पीडित हुनुहुन्छ।
हजुर हजुर
उहाँको सामाजिक सञ्जालमा हामीले उहाँले बोलेको भए गरेको कुराहरू सुन्दाखेरि उहाँमाथि अथाह पीडा छ।
हजुर।
8 वर्षपछि उहाँले आफ्नो पीडा खोल्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई यो उहाँको विषयमै भए पनि यो कानुनको हदम्यादको विषयमा चाहिँ पुनर्विचार गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ।
त्यसो भने यो केस अब कसरी अगाडि बढ्ला होइन? एउटा अधिवक्ताको हिसाबले कतिपय अधिवक्ताहरूले म आफै फ्रीमा लडिदिन्छु पनि भनिरहेका छन्, उहाँले न्याय पाउने सम्भावना चाहिँ के कति देखिन्छ?
हजुर हजुर, होइन, न्याय उहाँले पाउनुपर्छ, न्याय पाउनुपर्छ उहाँले होइन। उहाँको लागि त अब हामी पनि म पनि एउटा कानुन व्यवसायी भएको कारणले गर्दा म पनि उहाँको लागि पहल सहयोग गर्न त म पनि तयारै छु। त्यसैको लागि नै हामी माइतीघरमा कार्यक्रम पनि गरिरहेछौँ आज, उहाँकै न्यायको लागि हो। हामी पनि गर्छौँ, त्यसमा निःशुल्क नै कामहरू गर्छौँ हामीले, मैले पनि गर्छु होइन। त्यसैको लागि नै माइतीघरमा उपस्थित भएका छौँ। तर अहिलेको अवस्थामा के भने यो अहिले तत्काल रूपमा चाहिँ एउटा कानुनको हदम्यादको कारणले गर्दा यो मुद्दालाई के हुन्छ भनेर सबैको चासोको विषय हो। अन्य कुरामा कुनै पनि कमजोरी छैन, उहाँमाथि पीडा दिएकै हो भन्ने कुरा उहाँको सबै कुराहरूबाट पुष्टि भइसकेको छ। मात्रै हदम्यादलाई कसरी आधार बनाएर हदम्याद कसरी कायम गरेर मुद्दा अगाडि बढाउने भन्ने विषयमा मात्रै कुरा हो यो।
सुस्मिता रेग्मीको केसलाई चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
यो केसमा वास्तवमा सुस्मिता रेग्मीमाथि अन्याय नै भएको छ, उहाँ पीडितै हुनुहुन्छ भन्ने कुरा त हामीले बुझिसक्यौँ। अब उहाँलाई न्याय कसरी दिलाउने भन्ने विषयमा राज्यका संयन्त्रहरू पनि यो विषयमा बढी चनाखो भएको देखेको छु मैले। जस्तै प्रहरी महानिरीक्षकज्यू भयो, संसदमा सभामुख मार्फत अब सांसदहरूले पनि संसदमा यो कुरा आवाज उठाइरहनु भएको छ। हिजो गगन थापाले संसदमा बोल्नुभयो यो विषयमा छानबिन हुनु पर्यो भनेर। त्यसपछि सभामुखले सरकारको नाममा निर्देशन दिनुभएको छ। त्यसपछि एउटा नेपाल प्रहरीले पनि एउटा छानबिन समिति गठन गरेको छ। त्यो छानबिन समितिले पनि आफ्नो कामहरू सुरु गरेको छ। अब सबैजनाकोबाट यो छानबिन समितिबाट चाहिँ एउटा निष्कर्ष निस्केपछि अनि कानुनको हदम्याद कसरी कायम गरेर अगाडि बढ्ने भन्ने विषयमा पनि केही न केही टुङ्गो लाग्छ र अस्मिता पन्तले न्याय पाउनुपर्छ भन्ने
सुस्मिता रेग्मीको लागि चाहिँ विशेष गरी यदि तपाईँले भोलि आवश्यक पऱ्यो भने तपाईँ फ्रीमा पनि लड्नुहुन्छ?
हजुर, एकदम उहाँको लागि म एउटा एडभोकेट पनि भएको कारणले गर्दाखेरि उहाँको लागि फ्रीमा न्याय दिलाउनको लागि के गर्नुपर्छ त्यसको लागि म तयार छु।
अन्तिममा के भन्नुहुन्छ यो विषयमा?
अब अन्तिममा म के भन्न चाहन्छु भने यो विषयमा अहिले हामीले एउटा राज्यलाई यो विषयमा छानबिन समिति बनाएर म अगाडि बढौँ भन्ने हिसाबले एउटा हामीले एउटा जनदबाबको रूपमा यो काम भइरहेको कार्यक्रम भइरहेछ। तर यो छानबिन समिति आएपछि छानबिन समितिको प्रतिवेदन हेरेपछि कसरी मुद्दा अगाडि बढ्छ त्यसको लागि सबैजना धैर्य धारण गरौँ। नेपाल सरकार पनि गम्भीर भएर यो कुरामा अनुसन्धान गरेर मुद्दा अगाडि बढाउनलाई आइपरेको छ। त्यसमा हामीजना सबैजना सहयोग गरौँ, नेपाल सरकारलाई पनि सहयोग गरौँ। हस्,
उहाँले चाहिँ न्याय कति समयभित्र पाउनु होला वा न्याय पाउनु होला कि पाउनु नहोला?
न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, त्यसमा दुई मत छैन, न्याय पाउनुहुन्छ। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।